आखिर किन कुनै देश समृद्ध र विकसित हुन्छ अनि कुनै देश गरिबीको दलदलमा फस्न बाध्य हुन्छ? उदाहरणको लागि उत्तर र दक्षिण कोरियाली मुलुकहरूलाई तुलना गरी हेरौँ। उस्तै भूगोल, समान आर्थिक अवस्था, उही भाषा, संस्कृति र इतिहास, एकै नाचका मानिस भएको देश दक्षिण कोरिया संसारको सबैभन्दा सम्पन्न देशहरूमध्ये एक हुन पुग्यो भने उत्तर कोरिया गरिबीमा थेचरियो। प्रश्न आखिर किन भन्ने हो? दोस्रो विश्वयुद्ध अघि कोरिया जापानको अधीनमा थियो। विश्वयुद्धमा जापानले हार बेहोरेपछि शक्ति राष्ट्रहरूले अगस्त 1945मा कोरियालाई उत्तर र दक्षिण गरी दुईवटा देशमा टुक्राए। 75 वर्षपछि आज अन्तरिक्षबाट प्राप्त चित्र हेर्दा दक्षिण कोरिया झिलिमिली देखिन्छ भने उत्तर कोरियाको राजधानी प्योङयाङ बाहेक अन्य ठाउँ अन्धकारमय देखिन्छ। दक्षिण कोरिया आज संसारको सबैभन्दा समृद्ध मुलुकहरूको श्रेणीमा पुग्न सफल भयो भने उत्तर कोरियाको गन्ती संसारको गरिब देशहरूको रूपमा गरिन्छ। राज्यले अँगालेको नीति र व्यवस्थाले कतिसम्म फरक पार्दछ भन्ने कुराको उदाहरण उत्तर र दक्षिण कोरियाको बीच भएको आर्थिक असमानताले प्रस्तुत गर्दछ। दोस्रो विश्वयुद्धपछि उत्तर र दक्षिण दुवै कोरियाली देशहरूले बेग्लै बेग्लै किसिमको व्यवस्थाहरू अँगाले। चीन र रुसको प्रभावमा उत्तर कोरियाले साम्यवादी व्यवस्थालाई अँगाल्यो भने अमेरिका र पश्चिमा देशहरूको प्रभावमा दक्षिण कोरियाले धेरै हदसम्म खुला बजार अर्थतन्त्र व्यवस्थालाई अँगाल्यो। भयो के त? फरक व्यवस्थाले दुई देशहरूमा फरक स्थितिको जन्म भयो। दक्षिण कोरियाले आफ्नो नागरिकहरूलाई स्वतन्त्रता र समृद्धि दियो भने उत्तर कोरियाले आफ्नो नागरिकहरूको व्यक्तिगत र आधारभूत स्वतन्त्रतालाई समेत खोसेर गरिब बनायो। दक्षिणले संसारसँग आफ्नो व्यापारको ढोका खोल्यो भने उत्तरले व्यापारको ढोकालाई बन्द गरी संसारबाट आफूलाई अलग्यायो। 1960को दशकमा सैन्य शासक पाक चुङ-हेको पालामा आर्थिक विकासको आधार खडा गरे पनि 1980को दशकको अन्त्यमा प्रजातन्त्रको उदय भए पश्चात दक्षिण कोरियाले आर्थिक विकासको गतिलाई समात्यो। दक्षिण कोरियाले स्वैच्छिक लेनदेनमा आधारित आर्थिक गतिविधि सञ्चालन गर्ने अवसरको वातावरण सिर्जना गर्यो, जसले उद्यमी तथा व्यवसायीहरूलाई उपभोक्ताले रुचाएको सामान उत्पादन गर्ने अवसर दियो। सफल हुनेहरूलाई नाफा आर्जन गर्ने प्रेरणा दियो, जसले उद्यमीहरूको पुँजीलाई सबैभन्दा उपयोगी ठाउँमा लगानी गर्ने अवस्था सिर्जना गर्यो। अन्तर्राष्ट्रिय व्यापारलाई सहज गरी करको दरलाई सीमित बनायो। विश्वास र स्वैच्छिक लेनदेनमा आधारित आर्थिक गतिविधिलाई प्रोत्साहन गरी आन्तरिक तथा बाहिरी लगानी गर्ने वातावरण तयार गर्यो। विधिको शासन र प्रजातान्त्रिक मूल्य मान्यतालाई अँगाली दक्षिण कोरियाली समाज सम्पन्नतातर्फ अगाडि बढ्दै गयो। फलस्वरूप केही दशकको अन्तरालमा दक्षिण कोरियाले संसारभरिको बजारमा हुन्डाई, किया मोटर्स जस्ता गाडी, सामसुङ मोबाइल, एलजी टिभी, उच्च स्तरको सङ्गीत, सिनेमा र कस्मेटिकलाई विस्तारित गर्यो। आज दक्षिण कोरियामा धेरै हदसम्म बजार अर्थतन्त्रले काम गरेको छ, जुन उपभोक्ताहरूको माग र चाहनामा आधारित छ। यस व्यवस्थाले मात्र केही दशक अघिसम्म गरिब रहेका दक्षिण कोरियालीहरूको जीवनस्तरलाई संसारका विकसित मुलुकका नागरिकहरूको स्तरमा पुर्याएको छ, जबकि उत्तर कोरियाले आफूलाई सर्वसत्तावादी अर्थात् तानशाह राज्यको रूपमा स्थापित गर्यो, जहाँ अर्थतन्त्रलाई केन्द्रीकृत योजनाद्वारा निर्देशित र नियन्त्रित गरिएको छ, जसको अर्थ मानिसहरूलाई व्यापार व्यवसाय गर्ने स्वतन्त्रता दिइएको छैन। नागरिकहरूलाई नाफा कमाउन अथवा उनीहरूले आर्जन गरेको नाफा राख्न लगानी गर्न वर्जित गरिएको छ। पुँजी कहाँ लगानी गर्ने भन्ने पार्टी वा केही ओहदामा बसेका मानिसहरूले निर्देशित गर्दछन्। मूल्यहरू नियन्त्रित गरिएको छ। डरको कारण मानिसहरूले आफ्नो सम्पूर्ण ऊर्जा र समय पार्टी र शक्तिमा रहेकाहरूलाई रिझाउनमा खर्च गर्नुपर्ने अवस्था छ, जसको नतिजा अन्ततः दुर्भाग्यपूर्ण हुन गयो। विगतका दशकहरूमा उत्तर कोरियालाई पटक पटक भोकमारीले सताएको छ, जसले लाखौं मानिसहरूको ज्यान लियो। मूल्य र सम्पत्तिमाथि अधिकार नभएको कारण व्यवसायी तथा किसानहरूलाई वस्तु तथा उत्पादन गर्ने कुनै उत्प्रेरणा छैन। उत्तर कोरिया एउटा सैन्य देश हो, जहाँ विधिको शासन नभएर व्यक्तिद्वारा शासन गरिएको छ, जहाँका जनताहरू डरमा बाँच्न बाध्य छन्। आज उत्तर कोरियाका जनताहरू ज्यान जोखिममा राखेर भए पनि दक्षिण कोरिया पलायन भएर स्वतन्त्रताको उपयोग गर्न चाहन्छन्। दक्षिणको तुलनामा उत्तर कोरियाको अर्थतन्त्र यति पछि परेको छ कि राति आकाशबाट हेर्दा साँच्ची नै अँध्यारो देखिन्छ, जबकि सन्ध्या देश दक्षिण कोरिया झलमल देखिन्छ। कुनै पनि राज्यले अँगालेको आर्थिक नीति तथा राजनीतिक व्यवस्था कति महत्त्वपूर्ण हुन्छ, देश र जनताको जीवनस्तरलाई व्यवस्थाले कतिसम्म फरक पार्न सक्छ भन्ने कुराको ज्वलन्त उदाहरण हो उत्तर कोरिया र दक्षिण कोरियाको दृष्टान्त, जुन कुराबाट हामी नेपालीले पनि पाठ सिकेर अघि बढ्न सक्दा उचित हुने देखिन्छ।